सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा कम्प्लिमेन्ट्री एङ्गल्स टपिक स्टार्ट गर्दैछौँ। यो भिडियोमा specially what are complementary angles सिक्नेछौँ and what is the relation between trigonometric ratios of complementary angle भनेर सिक्नेछौँ। जस्तो यदि दुईवटा एङ्गलको सम एक्स प्लस वाई, यदि दुईवटा एङ्गलको सम चाहिँ 90 डिग्री छ भने this pair of angles x and y are said to be complementary angle. त्यस्तै यो right angle triangle ABC right angle triangle छ, एङ्गल बी चाहिँ 90 डिग्री छ। त्यसो भए एङ्गल ए र एङ्गल सी को सम कति हुनु पर्यो? यो पनि 90 डिग्री हुनु पर्यो, किनभने sum of interior angles of a triangle is 180 degree. यो बी 90 डिग्री हो भने ए र सी को सम कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। उसो भए angle A and angle C are complementary angles in a right angle triangle. त्यस्तै यदि एङ्गल सी चाहिँ थिटा छ भने है, एङ्गल ए र एङ्गल सी त कम्प्लिमेन्ट्री एङ्गल्स हुन्, थाहा पाउनुभयो, किनभने राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल 90 डिग्री छ भने दुईवटा एङ्गलको सम 90 हुनु पर्यो, किनभने जम्मा जम्मी तिनवटा एङ्गल्सको सम चाहिँ 180 हुनुपर्छ इन अ ट्रायङ्गल है। त्यसो भए एङ्गल ए र एङ्गल सी को सम 90 डिग्री हुन्छ भने यदि एङ्गल सी थिटा छ भने यो एङ्गल कति हुनु पर्यो त? कति हुनु पर्यो भने 90 माइनस थिटा हुनु पर्यो, 90 डिग्री माइनस थिटा हुनु पर्यो, किनभने एङ्गल ए र एङ्गल सी को सम त कति हो? 90 डिग्री हो। 90 degree minus theta plus theta यो गायब भयो भने के हुन्छ? 90 डिग्री हुन्छ है। उसो भए थिटा र 90 माइनस थिटा चाहिँ कम्प्लिमेन्ट्री एङ्गल्स रहेछन्। अब हामी सिक्छौँ trigonometric ratios of 90 minus theta in terms of theta, मतलब साइन 90 माइनस थिटा कति हुन्छ in terms of theta, cos 90 minus theta कति हुन्छ in terms of theta, tan 90 minus theta कति हुन्छ इन टर्म्स अफ थिटा, यस्तै कुराहरू सिक्छौँ। उसो भए थिटा र 90 माइनस थिटा चाहिँ कम्प्लिमेन्ट्री एङ्गल्स रहेछन्। अब हामी सिक्छौँ trigonometric ratios of 90 minus theta in terms of theta, मतलब sine 90 minus theta in terms of theta कति हुन्छ, cos 90 minus theta in terms of theta कति हुन्छ, tan 90 minus theta in terms of theta कति हुन्छ, यस्ता कुराहरू सिक्छौँ। सबभन्दा पहिले म चाहिँ कन्सेप्ट सिकाउँछु, यिनीहरूको रिलेसन कस्तो हुन्छ, त्यसपछि म सम्झिने सुपर्ब आइडिया सिकाउँछु र at the end we will discuss on some questions related to complementary angles. अब यसमा के कुरा बुझ्नु पर्यो भने in a right angle triangle side opposite to the 90 degree AC is hypotenuse. This is the longest side in a right angle triangle है। त्यस्तै यदि एङ्गल थिटाको कुरा गऱ्यौँ भने त्यति बेला पर्पेन्डिकुलर एबी हुन्छ, बेस बिसी। एङ्गल थिटाको कुरा गऱ्यौँ भने पर्पेन्डिकुलर एबी हुन्छ र बेस चाहिँ बिसी हुन्छ। यदि एङ्गल 90 माइनस थिटाको कुरा गरियो भने फेरि पर्पेन्डिकुलर बिसी हुन्छ, हाइपोटेनस त एसी नै हुन्छ, बेस चाहिँ एबी हुन्छ। जुन एङ्गलको कुरा गऱ्यौँ त्यसको अपोजिट साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ। यो कुरा मैले ट्रिगोनोमेट्रीको फर्स्ट भिडियोमा पनि सिकाएको थिएँ। जुन एङ्गलको कुरा गर्छौँ, जुन एङ्गल रिफरेन्स लाग्छौँ त्यसको अपोजिट साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ। जस्तो साइन 90 डिग्री माइनस थिटाको कुरा गरेँ भने sine 90 degree minus theta यसको पर्पेन्डिकुलर भने चाहिँ बिसी हुन्छ। यो एङ्गलको अपोजिट साइड बिसी हो, यो पर्पेन्डिकुलर हुन्छ। साइन थिटा is पढ्ने हो P by H, BC upon H is AC. त्यस्तै कस थिटा हेरौँ त, cos theta is B by H. For angle theta perpendicular is AB, BC is base है। कस थिटा चाहिँ बी बाई एच हुन्छ, बी भने बिसी, एच भने एसी। अब यसबाट बुझ्नुहोस्, sine 90 minus theta BC upon AC, cos theta पनि BC upon AC in a right angle triangle ABC. मतलब हामी अब के लेख्न सक्ने भयौँ? Sine 90 degree minus theta equals to cos theta. म चाहिँ यो कन्सेप्टको लागि यसरी हुँदो रहेछ भनेर सिकाउँदैछु, तर सम्झिने म एकदम सुपर टेक्निक सिकाउँछु एकछिनपछि। त्यस्तै कस 90 डिग्री माइनस थिटाको लागि हेरौँ त, कस 90 डिग्री माइनस थिटाको लागि हेऱ्यो भने पर्पेन्डिकुलर चाहिँ बिसी हो, बेस चाहिँ एबी हो, B upon H, AB upon AC है। अनि साइन थिटाको हेरौँ त, साइन थिटाको कति छ? P by H, AB upon AC. उसो भए cos 90 minus theta AB upon AC, sine theta चाहिँ AB upon AC, means cos 90 degree minus theta equals to sine theta. यो मैले चाहिँ जस्ट कन्सेप्टको लागि सिकाइरहेको छु, सम्झिने टेक्निक चाहिँ म एकछिनपछि सिकाउँछु। त्यस्तै टेन 90 माइनस थिटा कति हुँदो हो त? Tan 90 degree minus theta, tan 90 degree minus theta भने चाहिँ sine 90 degree minus theta divide by cos 90 degree minus theta हो।
त्यस्तै sine 90 degree minus theta भनेको कति हुन्छ? कस थिटा, हामी अघि भर्खर हेऱ्यौँ। त्यस्तै cos 90 degree minus theta चाहिँ साइन थिटा हुन्छ। त्यसो भए cos theta upon sine theta भने कट थिटा। त्यसो भए tan 90 degree minus theta is cot theta। यस्तो रिलेसनहरू इन्ट्रोड्युस हुन्छ यो चाहिँ कम्प्लिमेन्ट्री एङ्गल्समा। यस्तै अरू ट्रिगोनोमेट्रिक रेसियोजहरूको पनि बनाउन सकिन्छ, तर कम्प्लिमेन्ट्री एङ्गल्स टपिकबाट हामी यसको एक्सर्साइज मात्रै सल्भ गरे पनि पुग्छ, तर यो कन्सेप्ट चाहिँ यसो बनाइराख्ने है त। म यो अब कसरी सम्झिने भनेर सिकाउँछु। मैले फेरि हेक्जागन फिगर बनाएँ। यदि मेरो ट्रिगोनोमेट्रीको सिरिज हेर्दै हुनुहुन्छ भने यो फिगर दिमागमा बसिसकेको होला है। यदि हेर्नु भएको छैन भने मैले चाहिँ यो हेक्जागन बनाएको थिएँ र यसबाट चाहिँ नियरली 50 फर्मुलाहरू सम्झिने टेक्निक सिकाएको थिएँ एउटा फिगरबाट। अब हामी कम्प्लिमेन्ट्री एङ्गल्सको लागि पनि यो फिगर मैले फेरि बनाएँ। हेक्जागन बनाएको थिएँ र कसरी राखेको थिएँ, पहिला टेनको रेसिप्रोकल कट, साइन, साइनको रेसिप्रोकल कोसेक, कस राखेको थियो, कसको रेसिप्रोकल सेक। अब कम्प्लिमेन्ट्री एङ्गल्स पनि यो फिगरबाट हामी सजिलै भन्न सक्छौँ, एकदम सजिलै है त। अब के हुन्छ भने sine 90 minus theta equals to cos theta हुन्छ, cos 90 minus theta equals to sine theta हुन्छ, tan 90 minus theta equals to cot theta हुन्छ, cot 90 minus theta equals to tan theta हुन्छ, sec 90 minus theta equals to cosec theta हुन्छ, cosec 90 minus theta equals to sec theta हुन्छ। यो चाहिँ complementary angle relation of trigonometric ratios हो। अब म लेखिदिन्छु यो चाहिँ है, मैले लेखिदिइसकेको छु। Sine 90 minus theta, sine 90 minus theta equals to cos theta, cos 90 minus theta equals to sine theta, tan 90 minus theta equals to cot theta, cot 90 minus theta equals to tan theta। त्यहाँ पनि हेर्दै गर्नुहोस्। Sec 90 minus theta equals to cosec theta, cosec 90 minus theta equals to sec theta है। अब यसका हामी केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल, question number first, evaluate without using table भन्छ। क्वेसन फर्स्ट त्यहाँ छ cos 80 degree upon sine 10 degree। हामीलाई यो cos 80 डिग्रीको भ्यालु थाहा छैन, साइन 10 डिग्रीको भ्यालु पनि थाहा छैन, किनभने यिनीहरू स्ट्यान्डर्ड एङ्गल होइनन्। स्ट्यान्डर्ड एङ्गलहरू त के के हुन्? 0 degree, 30 degree, 45, 60, 90 degree हुन् है। पहिला बुकहरू, पुराना बुकहरूमा के हुन्थ्यो भने यस्तो जस्तै 1 डिग्री, 2 डिग्री, 3 डिग्री यस्तो सबैको भ्यालु एउटा बुकको पछाडि कतै पेजतिर एकदम लिस्ट बनाएर, ठुलो लिस्ट बनाएर दिँदा हुन्थ्यो है। यदि त्यस्तो दिया हुन्थ्यो भने त के गर्थ्यौँ हामी, cos 80 डिग्रीको भ्यालु राखिदिन्थ्यौँ, साइन 10 डिग्रीको भ्यालु राखिदिन्थ्यौँ, त्यसरी सिम्प्लिफाई गर्न सक्थ्यौँ। तर विदाउट युजिङ टेबल भन्छ, त्यस्तो टेबल युज नगर्नुहोस् भन्छ। यसको मतलब हामी कम्प्लिमेन्ट्री एङ्गल रिलेसन युज गरेर यसको भ्यालु झिक्छौँ। अब यसमा cos 80 degree divide by sine 10 degree दिएको छ। 80 डिग्री र 10 डिग्री त के हुन्? कम्प्लिमेन्ट्री एङ्गल हुन्। अब त्यसो भए 80लाई इन टर्म्स अफ 10 लगे पनि हुन्छ, 10लाई इन टर्म्स अफ 80 लगे पनि हुन्छ। मैले 80लाई इन टर्म्स अफ 10 लग्न कोसिस गर्दैछु। 80लाई 90 माइनस 10 डिग्री बनाउन सकिन्छ। 90 डिग्री माइनस 10 डिग्री त 80 डिग्री हो, अथवा यसलाई 10लाई 90 डिग्री माइनस 80 डिग्री बनाएको भए पनि हुन्थ्यो। अनि cos 90 minus theta भने त के हो? साइन थिटा हो। Sine 10 degree divide by sine 10 degree, sine 10 degree divide by sine 10 degree, value is 1। त्यस्तै यहाँ sec 20 degree divide by cosec 70 degree दिएको छ, यिनी पनि कम्प्लिमेन्ट्री एङ्गल हुन्। त्यसो भए 20लाई इन टर्म्स अफ 70 लगे पनि हुन्छ, 70लाई इन टर्म्स अफ 20 लगे पनि हुन्छ। 90 माइनस 70 चाहिँ 20 हुन्छ। मैले चाहिँ 20लाई 70मा लग्दैछु। त्यसो भए सेक 90 माइनस थिटा भनेको के हुन्छ? Cosec theta, cosec 70 degree divide by cosec 70 degree, यो पनि 1। यो हाम्रो एन्सर हो। यसमा कोसेक 70लाई इन टर्म्स अफ 20 लगे पनि हुन्छ। त्यसो भए सेक 20लाई एज it is राख्छौँ, कोसेक 70लाई 90 माइनस 20 बनाउँछौँ। त्यसपछि कोसेक 90 माइनस थिटा चाहिँ सेक थिटा हुन्छ भने sec 20, sec 20 divide by sec 20, त्यसरी पनि 1 आउँछ। Question number 2, evaluate without using table भन्छ। क्वेसन दिएको छ tan 10 degree minus cot 80 degree। यसमा 10 डिग्री र 80 डिग्री कम्प्लिमेन्ट्री एङ्गल हुन्। उसो भए 10लाई इन टर्म्स अफ 80 लगे पनि हुन्छ, 80लाई इन टर्म्स अफ 10 लगे पनि हुन्छ है। मैले चाहिँ 10लाई इन टर्म्स अफ 80 लग्दैछु। उसो भए tan 90 minus 80 degree, this is 10 degree है। यो cot 80 degree as it is, अनि tan 90 minus theta is cot theta। त्यसो भए cot 80 degree minus cot 80 degree, this is 0। त्यस्तै question number second, 3 times cos 80 degree times cosec 10 degree plus 2 times cos 59 degree times cosec 31 degree। अब यो टर्ममा चाहिँ 80 र 10 कम्प्लिमेन्ट्री एङ्गल, यो टर्ममा चाहिँ 59 र 31 कम्प्लिमेन्ट्री एङ्गल। त्यसो भए 80लाई इन टर्म्स अफ 10 अथवा 10लाई इन टर्म्स अफ 80 लगे पनि भयो, यहाँ त्यस्तो गरे पनि भयो। मैले चाहिँ 80 लाई इन टर्म्स अफ 10 लग्दैछु। Cos 90 degree minus 10 degree times cosec 10 degree। यसमा एउटालाई मात्रै चेन्ज गर्नुपर्छ है, हरेक क्वेसन प्रायः जसो क्वेसनमा त्यस्तै हुन्छ। 2 times cos 90 minus 31 is 59 degree times cosec 31 degree as it is। त्यसो भए cos 90 minus theta भने sin theta times यो एज it is, फेरि cos 90 minus theta भने sin theta यो एज it is। अब फेरि sin 10 degree times cosec 10 degree आयो, यिनीहरू त रेसिप्रोकल टु इच अदर हुन्, मतलब यिनी दुईटाको प्रोडक्ट कति हुन्छ? 1 हुन्छ, 3 टाइम्स 1 3। त्यस्तै यहाँनिर sin 31 degree times cosec 31 degree यो पनि 1 हुन्छ। यदि एङ्गल डिफरेन्ट भयो भने हुँदैन है। फेरि यहाँ चाहिँ 10 डिग्री 10 डिग्री, यिनी दुईटाको प्रोडक्ट 1, यहाँ 31 degree 31 degree product फेरि 1, 2 times 1 2, 3 plus 2 5। This is our answer. Question number 3 आईमा if sin 43 degree equals to m, find the value of cos 47 degree। यहाँ 43 डिग्री दिएको छ, यहाँ चाहिँ 47 डिग्रीको भ्यालु फाइन्ड आउट गर्ने कुरा गरेको छ। यिनी दुईटा एङ्गल कम्प्लिमेन्ट्री एङ्गल हुन् है। अब यहाँ चाहिँ हामीलाई गिभन यस्तो छ, हामीलाई cos 47 डिग्रीको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। 47 डिग्री कोसँग कम्प्लिमेन्ट्री हुन्छ त? 43 सँग। 90 degree minus 43 degree, cos 90 degree minus 43 degree is 47 degree है। अब यो cos 90 minus theta जस्तो फर्ममा आयो, cos 90 minus theta is sin theta। अब sin 43 डिग्रीको भ्यालु m दिएको छ, त्यसो भए cos 47 को भ्यालु पनि m हुँदो रहेछ यदि sin 43 डिग्रीको भ्यालु m छ भने। ल त्यस्तै question number second, if sec 36 degree equals to a, find the value of tan 54 degree भन्छ। 36 डिग्री र 54 डिग्री चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हो। हामीलाई यस्तो दिएको छ, tan 54 को भ्यालु फाइन्ड आउट गर्नुहोस् भन्छ। Tan 54 degree equals to यसलाई के लेख्न सकिन्छ? Tan 90 degree minus 36 degree, किनभने 54 र 36 कम्प्लिमेन्ट्री एङ्गल हो। अब tan 90 minus theta is cot theta। अब हामीलाई चाहिँ के दिएको छ भने sec थीटाको भ्यालु दिएको छ, मतलब sec 36 को भ्यालु दिएको छ। उसो भए cot 36 लाई in terms of sec 30 लैजानु पर्यो, बल्ल पो भ्यालु आउला। Cot 36 can be written as 1 upon tan 36 degree. Then relation between tan and sec is tan theta equals to square root sec square theta minus 1। हामीसँग रिलेसन छ 1 plus tan square theta equals to sec square theta। त्यसबाट हामीलाई आउँछ tan theta equals to square root sec square theta minus 1। उसो भए tan 36 degree equals to square root sec square 36 degree minus 1। अनि sec 30 को भ्यालु चाहिँ a छ, a square आउने भयो, a square minus 1, 1 upon a square minus 1। यो केसको भ्यालु? tan 54 डिग्रीको value if sec 36 degree is a। Question number 4, find the value of tan 10 degree times tan 20 degree times tan 40 degree times tan 50 degree times tan 70 degree times tan 80 degree। यसमा चाहिँ यो 10 डिग्री र 80 डिग्री कम्प्लिमेन्ट्री एङ्गल हो, 20 र 70, 40 र 50। अब त्यसो भए अगाडिकालाई चेन्ज गर्छौँ, पछाडिकालाई चाहिँ एज it is राख्छौँ, अथवा पछाडिकालाई चेन्ज गर्छौँ अगाडिकालाई एज it is राख्छौँ, जे गरे पनि हुन्छ। मैले चाहिँ अगाडिका तिनटालाई चेन्ज गरेँ। tan 10 डिग्रीलाई 90 माइनस 80 डिग्री लेख्न सकिन्छ, यसलाई चाहिँ 90 माइनस 70, 40लाई चाहिँ 90 minus 50, 90 degree minus 80 degree 10 degree हुन्छ, यहाँ 10 डिग्री छ। 90 degree minus 70 degree 20 degree छ, यहाँ 90 degree minus 50 degree 40 degree छ। त्यसपछि tan 90 minus theta cot theta, tan 90 minus theta cot theta, tan 90 minus theta cot theta, यताको टर्मलाई एज it is सारेको छ। उसो भए cot theta times tan theta के यो term 1, because cot and tan are reciprocal to each other। अनि cot 70 र tan 70 फेरि यो पनि के 1, त्यस्तै cot 80 र tan 80 times के 1, सबै 1, यो र यो पनि 1, यो र यो पनि 1, यो पनि 1, मतलब तिनटा 1 को प्रोडक्ट पनि के 1। This is our answer. Question number 5, if sec 5 theta equals to cosec 7 theta, prove that theta equals to 7.5 भन्छ। यहाँ sec 5 theta equals to cosec 7 theta छ। अब के गर्छौँ भने जस्तो cosec 90 डिग्री माइनस थीटा भने त के हो? sec theta हो। त्यसो भए sec थीटालाई हामी cosec 90 माइनस थीटा पनि त लेख्न सकिँदो रहेछ। यहाँनिर sec 5 थीटालाई cosec 90 minus 5 theta लेख्यौँ, किनभने cosec 90 minus theta भने के हो? Sec theta, sec 5 theta।
है, किनभने यता कोसेक छ नि, त्यही भएर यता पनि कोसेक बनाउनलाई यस्तो काम गरिरहेछौँ। अथवा यो कोसेकलाई चेन्ज गरे भए पनि हुन्थ्यो, सेक 90 माइनस 7 थिटा लेखे भए पनि हुन्थ्यो। अब दुईवटा फङ्सन सेम भए, अब कसरी लेख्न मिल्छ? 90 minus 5 theta equals to 7 theta. मैले अगाडिको भिडियोमा पनि यस्तो कुरा सिकाइसकेको छु। अब 5 थिटा र 7 थिटा लाइक टर्म भए, 7 theta plus 5 theta उता गयो भने प्लस 5 थिटा हुन्छ, एड हुन्छ, 12 theta equals to 90, theta equals to 90 divide by 12, 7.5। This is proved. ल question number 6, cos square 1 degree plus sine square 23 degree plus sine square 67 degree plus cos square 89 degree भन्छ। यस्तो क्वेसन प्रुफ गर्नु पर्यो अथवा सिम्प्लिफाई गर्नु पर्यो भने पहिला कुन कुन कम्प्लिमेन्ट्री एङ्गल हुन् भनेर खोज्ने है। जस्तो 89 डिग्री र 1 डिग्री कम्प्लिमेन्ट्री हुन्, यो र यो चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हुन्। उसो भए 1लाई 89 को फर्ममा एक्सप्रेस पनि गरे पनि हुन्छ अथवा 89लाई in terms of 1 degree express गरे पनि हुन्छ। अनि त्यसो भए 23 र 67 पनि कम्प्लिमेन्ट्री एङ्गल हुन्। अब यहाँनिर cos square 90 degree minus 89 degree गर्नु पर्यो, किनभने यो र यो त कम्प्लिमेन्ट्री हो नि त। 90 डिग्री माइनस 89 डिग्री, यो भने त 1 डिग्री हो नि यहाँनिर, प्लस अब यो 23लाई चेन्ज गर्दैछु, 90 डिग्री माइनस 67 डिग्री, किनभने 23 र 67 त कम्प्लिमेन्ट्री एङ्गल हुन्, यिनी दुईटालाई एज it is छोड्नु पर्यो। अब फेरि कस 90 माइनस थिटा भनेको के हो? साइन थिटा हो, sine square 89 degree plus अब फेरि साइन 90 माइनस थिटा भनेको त कस थिटा हो, कस स्क्वायर 67 डिग्री, पछाडिको टर्म एज it is. अब sine square A plus cos square A त कति हो? 1। अब त्यस्तै sine square 89 degree plus cos square 89 degree कति? 1। त्यस्तै sine square 67 degree plus cos square 67 degree पनि कति फेरि? 1। 1 plus 1 2। This is our RHS proof. Question number 6, II, cot theta upon tan 90 minus theta plus cos 90 minus theta times tan theta times sec 90 minus theta divide by sin 90 minus theta times cot 90 minus theta cosec 90 minus theta equals to 2। जति ठुला क्वेसन देखिए पनि यदि कम्प्लिमेन्ट्री एङ्गलको रिलेसन, यिनीहरूको रिलेसन चाहिँ क्लियर छ भने एकदम सजिलै यो प्रुफ हुन्छ। मैले एलएचएस पार्ट लगेँ। अब cot theta divide by tan 90 minus theta is cot theta plus cos 90 minus theta is sin theta, tan theta as it is, sec 90 minus theta is cosec theta, sin 90 minus theta is cos theta, cot 90 minus theta is tan theta, cosec 90 minus theta is sec theta। अब त्यस्तै यो tan theta र tan theta गायब, sin theta times cosec theta 1, cos theta times sec theta पनि 1, उसो भए यो पुरै टर्म 1 भइसक्यो, 1 plus 1 2, this is RHS proved. Question number 7, simplify the following भन्छ। आईमा चाहिँ cos 70 degree upon sin 20 degree plus cos 59 degree upon sin 31 degree minus 8 times cos square 60 degree। अब यहाँ पनि ठ्याक्कै त्यही 70 र 20 कम्प्लिमेन्ट्री एङ्गल हुन्, 59 र 31 कम्प्लिमेन्ट्री एङ्गल हुन्। Cos 60 को भ्यालु हामीलाई थाहा नै छ। Cos 90 minus 20 गराउँछौँ किनभने यहाँ 20 छ, 70 र 20 कम्प्लिमेन्ट्री एङ्गल हुन् है। अनि यताकालाई पनि cos 90 minus 31, 31 र 59 कम्प्लिमेन्ट्री एङ्गल हुन्। अब यहाँ 8 times cos square 60 degree भन्छ नि, cos 60 को भ्यालु त थाहा छ हामीलाई, 1 अपन 2 को होल स्क्वायर। अब cos 90 minus theta sin theta divide by sin 20 degree plus cos 90 minus theta sin theta यानि कि sin 31 degree divide by sin 31 degree minus 8 times 1 square 1, 2 square 4। अब यो sin 20 degree sin 20 degree गायब 1 प्लस यो पनि 1 माइनस 4 2 जा 8, 2 माइनस 2, त्यसो भए 1 plus 1 2, 2 minus 2 0। This is our answer. Question number 8, in triangle ABC prove that cos B plus C divide by 2 equals to sin A upon 2 भन्छ। एउटा ट्रायङ्गलमा तिनवटा एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। हामी त्यहीबाट स्टार्ट गर्छौँ। A plus B plus C equals to 180 degree। यहाँ A B C ले चाहिँ एङ्गल रिप्रेजेन्ट गरिरहेछन्, यहाँ पनि B C A यिनी सबैले एङ्गल रिप्रेजेन्ट गरिरहेछन् है। Cos B plus C upon 2 भनेर चाहिँ यो एङ्गल हो, यो चाहिँ cos 30 degree भने जस्तै हो।
यहाँ 30 डिग्री भयो जस्तै यहाँ b plus c upon 2, यसले चाहिँ एङ्गल रिप्रेजेन्ट गरिरहेको छ, a upon 2 ले पनि एङ्गल रिप्रेजेन्ट गरिरहेको छ है। A plus b plus c equals to 180 degree. अब हामीलाई cos b plus c divide by 2 find out गर्नुपर्ने छ नि। b plus c लाई एकतिर राखौँ, a लाई उता लैजाऊँ, अनि b plus c equals to 180 minus a बनायो। किन b plus c हामीलाई प्रुभ गर्ने नै b plus c divide by 2 वाला प्रुभ गर्नुपर्ने छ, त्यही भएर है। अब dividing both side by 2 गर्छौँ, किन यहाँ BC divide by 2 छ त, त्यही भएर दुइटै साइडमा 2 ले डिभाइड गर्छौँ। B plus c divide by 2 equals to 180 divide by 2 90 minus a divide by 2, दुइटैलाई divide गरियो। अब हामीले cos b plus c upon 2 भनेर प्रुभ गर्नुपर्ने छ। उसो भए taking cos on both side, यहाँ multiplying cos on both side लेख्यो भने त्यो चाहिँ टोटल्ली रङ हुन्छ है। Taking cos on both side हो, फङ्सन लग्ने हो, cos function अथवा cos ratio चाहिँ लग्ने हो। Taking cos on both side गऱ्यो भने cos b plus c upon 2 equals to cos 90 degree minus a upon 2, दुइटै साइडमा cos लगाइदिउँ। अनि cos b plus c upon 2 equals to cos 90 minus theta कति हुन्छ? Sin theta. थिटाको ठाउँमा कति छ? A upon 2, sin a upon 2। हामीले प्रुभ गर्नुपर्ने यही कुरा थियो। त्यस्तै क्वेसन बी छ, in triangle ABC prove that sec C plus A divide by 2 equals to cosec B upon 2। अब फेरि इन ट्रायङ्गल एबिसी भनेपछि तिनवटै एङ्गल्सको सम चाहिँ कति हुन्छ? 180 डिग्री हुन्छ। अब हामीले C plus A equals to something prove गर्नुपर्ने छ भने सी प्लस एलाई एकतिर राख्ने, बीलाई राइट ह्यान्ड साइडमा पठाइदिने, 180 माइनस बी बनाउने। अनि C plus A upon 2 भनेर प्रुभ गर्नुपर्ने छ, dividing both side by 2 गर्छौँ। C plus A divide by 2 equals to 180 divide by 2 90 minus B divide by 2। अब sec C plus A divide by 2 equals to something prove गर्नुपर्ने छ नि, taking sec on both side, sec C plus A upon 2 equals to sec 90 degree minus B upon 2। Sec 90 degree minus theta is cosec theta, means cosec B upon 2. That means sec C plus A upon 2 equals to cosec B upon 2. Proved. Question number 9, find the value of x भन्छ। Cos theta divided by sin 90 minus theta plus x times sin theta upon cos 90 minus theta equals to 2. अब यसमा cos theta divide by sin 90 minus theta भने फेरि cos theta हो, अनि x sin theta divide by cos 90 minus theta भने फेरि sin theta हो equals to 2। त्यसपछि cos theta divide by cos theta 1 plus sin theta divide by sin theta 1, 1 times x, x equals to 2, then x equals to 2 minus 1, value of x is 1. Question number II, cosec 90 degree minus theta divide by sin 90 degree minus theta minus x upon tan 90 degree minus theta equals to 1. Cosec 90 minus theta is sec theta, sin 90 minus theta is cos theta, minus x divide by tan 90 minus theta is cot theta equals to 1. अनि यहाँनिर चाहिँ 1 upon cos छ नि, त्यसलाई sec लेख्न मिल्छ। Sec theta times sec theta कति हुन्छ? Sec square theta. यहाँनिर sec theta times 1 upon cos theta हो, 1 upon cos theta is sec theta, sec theta times sec theta is sec square theta minus यहाँनिर 1 divide by cot theta छ नि, त्यसलाई tan theta लेख्न मिल्छ। Cot is reciprocal of tan, 1 upon cot theta चाहिँ tan theta times x equals to 1। अब हामीले फाइन्ड आउट गर्ने त भ्यालु अफ x हो, त्यसो भए x वाला टर्मलाई चाहिँ मैले राइट ह्यान्ड साइडमा लगेँ, minus tan theta times x थियो नि, त्यसलाई चाहिँ tan theta times x right hand साइडमा पोजिटिभ बनाएर लगेँ, अनि sec square theta minus 1 यता लगेँ। Sec square theta minus 1 कति हो फेरि? Tan square theta equals to tan theta times x। अनि x times tan theta छ, यो चाहिँ डिभाइडमा जान्छ, अनि tan square theta divide by tan theta is just tan theta. This is the value of x. Question number 10, find the value of theta if tan 3 theta equals to cot 2 theta भन्छ। एउटा कुरा थाहा पाउने, जस्तो tan 90 degree minus theta equals to कति हुन्छ? Cot theta हुन्छ। त्यसो भए चाहिए अनुसार cot theta equals to tan 90 minus theta पनि लेख्न सकिन्छ। उसो भए यदि cot 5 theta आयो भने यसलाई के पनि लेख्न सकिन्छ भने tan 90 degree minus 5 theta. Tan 90 degree minus 5 theta is cot 5 theta. यसलाई यस्तो पनि लेख्न सकिन्छ, यसलाई यस्तो पनि लेख्न सकिन्छ। अब यहाँ चाहिँ tan 3 theta equals to cot 2 theta छ, यहाँ त रेसियो सेम छैन। उसो भए सेम बनाउनलाई Tan 3 थीटालाई के पनि लेख्न सकिन्छ? Cot 90 degree minus 3 theta. अथवा यो cot 2 थीटालाई के पनि लेख्न सकिन्छ? Tan 90 degree minus 2 theta. एउटालाई चाहिँ चेन्ज गर्ने, एउटालाई गर्नु परेन। फङ्सन हामी सेम बनाउँछौँ अथवा रेसियो चाहिँ हामी सेम बनाउँछौँ, ट्रिगोनोमेट्रिक रेसियो सेम बनाउँछौँ। अब यहाँ ट्रिगोनोमेट्रिक रेसियो सेम भइगयो, उसो भए that implies 90 degree minus 3 theta equals to 2 theta. 3 theta and 2 theta are like term, arrange them. 90 degree equals to 2 theta plus 3 theta, 2 theta plus 3 theta 5 theta, 90 degree equals to 5 theta, theta equals to 90 degree divided by 5. Value of theta is 16 degree. This is our answer. Question number II, sin 22 degree times cosec 90 degree minus theta equals to 1. हामीले चाहिँ थीटाको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। Sin 22 degree times cosec 90 degree minus theta is sec theta. Sin 22 degree times sec theta equals to 1. Cosec 90 minus theta is sec theta. अब 22 sin 22 degree equals to 1 upon sec theta लेख्न सकिन्छ। 1 upon sec theta भने फेरि cos theta हो। अब फेरि ख्याल गर्ने, sin 90 degree minus theta equals to के हो? Cos theta हो। त्यसो भए cos theta equals to sin 90 minus theta पनि लेख्न सकिन्छ यदि हामीलाई चाहियो भने। यहाँ sin ratio छ, यहाँ cos ratio छ। हामीले यहाँ पनि sin ratio ल्याउनलाई यसलाई cos थीटालाई sin 90 minus theta बनाउँछौँ, किनभने sin 90 minus theta पनि कति हो? Cos theta हो। रेसियो सेम बनाउनलाई अथवा sin वालालाई चेन्ज गरे पनि हुन्छ। अब 22 degree equals to 90 degree minus theta, त्यसपछि माइनस थीटालाई यता ल्याएँ, प्लस थीटा भयो, equals to 90 degree minus 22 degree. 90 degree minus 22 degree is 68 degree. This is the value of theta. ल, यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा चाहिँ trigonometric ratios of any angles start गर्नेछु। Okay, thanks for watching.